एउटा कुरा छ नि गाइज, म तपाईँहरूलाई के भन्छु भन्दाखेरि आफूले गरेको कामलाई चाहिँ कन्टिन्यू दिनुपर्छ क्या, एउटा लगनशीलता हुनुपर्छ क्या होइन। अनि मैले चाहिँ यो काम गर्दै गर्दाखेरि चाहिँ कतिजनाले मलाई चाँदीको कामहरू पनि ल्याएर दियो, चाँदी पनि मलाई घरमा ल्याएर राख्न दिन्थ्यो, तर पनि उनीहरूले चाहिँ मलाई चाँदी काम गर गर भन्थ्यो होइन, धेरै पैसाको लोभ्याएर। अनि मैले चाहिँ त्यो धेरै पैसा म कहिले पनि लोभिनँ क्या गाइज। म चाहिँ यो 100 रुपियाँ हो होइन, 100 रुपियाँ डेढ लगभग 120-30 रुपियाँ पर्छ होला होइन। तर म यति काममा अड्केर बसेँ कि, किनभने मैले ठुलो पैसा धेरै पैसा नै म त्यसको पछि लागिनँ कि मैले जे छ आफ्नो काम मैले त्यसमै लगनशीलता गरेँ होइन। अनि आज जुन तपाईँहरूले यो घर देख्दै हुनुहुन्छ, म यो घर पनि मैले यही काम गरेर, यही काम गरेर, यही काम गरेर होइन, दुःख गरेर मैले लगभग 8 वर्षको मेरो मेहनतले यो घर जग्गा मैले किन्न सफल भएको छु गाइज होइन। 4-5 महिना भयो मैले यो घर जग्गा किनेको। अनि हामी यहाँ बसेको चाहिँ 2 महिना जति हुन लाग्यो बल्ल। अनि मेरो चाहिँ अर्को उतापट्टि नै घर छ, 3 कोठाको घर छ, लगभग 15 एक कट्ठा लगभग जग्गा छ उतातिर नि होइन। त्यतापट्टि हामीले किनेको। अनि म चाहिँ हाम्रो चर्चनिर यहीँनिर मेरो यहीँ चर्च छ, मेरो वाइफ यहाँ साग केलाउँदैछ। अझ यो घरलाई मैले राम्रोसँग रङरोगन गरेको छैन, बल्ल झ्याल हालेको छु होइन। यो घरलाई झ्याल थिएन यो घरको। अनि त्यसपछि अब यहाँनिर वाइफ चाहिँ पुरा अनि यहाँ साग केलाउँदैछ। अनि त्यहाँ मेरो चर्च घर अगाडि चर्च छ होइन। अनि म यहाँ छु, मेरो यो कान्छा छोरो भइहाल्यो। हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ। यो चाहिँ लास्टै चकचके छ कि यो बच्चा लास्ट चकचके छ। यसले मेरो यहाँ पोलिदिएको छ गाइज, अघि भर्खरै यहाँनिर बर्नरले पोलिदिएको छ, देख्दैन होला सायद होइन। यो लास्टै हरामी छोरो हो क्या यो। अनि गाइज म तपाईँहरूलाई मेरो यो कामको पैसा कति आउँछ त, यो चाहिँ मैले 600 जोर बनाएको छु 15 दिनमा। अनि यसको पैसा कति आउँछ गाइज, म भोलि बुटोल जाँदैछु, तपाईँहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। ल तिमीलाई देखाउने, ल ल ल। अनि बुटोल जाँदैछु म भोलि यो सामान लिएर है। अनि म तपाईँहरूलाई फाइनली कति आउँछ के आउँछ म तपाईँहरूलाई देखाउँछु। अहिलेलाई बाई बाई।